दर्शकवृन्द, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक बोधराज नेउपाने। यहाँलाई स्वागत गर्न नमस्कार।
नमस्कार।
अब विषयवस्तुको प्रारम्भ गरौँ। मानव अधिकार आयोगले सार्वजनिक गरेको जेनजी आन्दोलनको प्रतिबेदनले राजनीतिमा भुइँचालो आएको छ। कसैलाई पनि छोडेन मानव अधिकार आयोगले। पूर्व प्रधानमन्त्रीदेखि कार्की आयोगको अध्यक्षदेखि रास्वपाका सभापति रवि लामिछानेदेखि पूर्व गृहमन्त्री सुदन गुरुङसम्म रास्वपाका झन्डै दर्जनभन्दा बढी सांसदहरू, 16 जना सांसदहरूलाई सूक्ष्म ढङ्गले अनुसन्धान गर्नु भनेर सिफारिस गरिसके पछाडि राजनीतिमा यसले हलचल मचाएको छ। अब सरकार सङ्कटमा परेको छ। आफू कारबाही गरौँ भने आफ्नै छन् जता वरिपरि, अब के गर्ने, कार्यान्वयन गर्ला कि नगर्ला भन्ने प्रश्न उठ्यो। विशेष गरी जसरी मानव अधिकार आयोगको रिपोर्ट सार्वजनिक भएको छ, ओली लेखकलाई त झन् कानुन बनाएर भए पनि कारबाही गर्नु नछोड्नु, मानव अधिकारको गम्भीर उल्लङ्घन भयो भनेको छ भने यति मात्र होइन, सेनापतिलाई पनि राष्ट्रिय सम्पत्तिको संरक्षण गर्न सकेन भनेर दोषी ठहर गरेको छ भने यी लगायतका थुप्रै व्यक्तिहरूमाथि अनुसन्धान गर्न, जेनजी आन्दोलनका कमान्डरहरूमाथि पनि अनुसन्धान गर्न सिफारिस गरेको छ। जेनजी भन्दै शानका साथ हिँड्नेहरूलाई पनि अब अनुसन्धानको दायरामा ल्याउनु भनेर मानव अधिकार आयोगले भनेको छ। कसरी लिनु भएको छ भन्नुहोस् त? अब हलचल मचायो, धेरै मान्छेको निन्द्रा आराम गरिदियो।
आजबाट बडा रमाइलो के भयो भनेदेखि यो त हामीलाई थाहा नभएको होइन। बडा रमाइलो के भयो भनेदेखि अब ब्रुङ ब्रुङ गरेर हामी जेनजी हामी जेनजी भन्छन् नि अहिले सडकमा, वास्तवमा ती जेनजी नै थिएनन्।
ओहो
तिनीहरू आन्दोलन जेनजी भन्ने कुरो तिनले भोलिपल्ट थाहा पाएका होइन।
ओहो
अनि दुई चारजना गएका थिए, ती प्रयोग भएका। जेनजी के थियो र त्यो जे लिनु थियो त्यो लिएर गइसक्यो।
ओहो।
यो Gen Z is phase out होइन, त्यो गइसक्यो हो।
अहिले जेनजीका नाममा दादागिरी गर्नेहरू
त्यो जम्मै गफ गरेर हिँड्ने त्यो जेनजीहरूलाई तपाईँहरूले यो जेनजीको नेता सेन्जी भन्ने होइन, त उमेर नपुगेका केटा भन्नुपर्छ। त्यो जेनजीको नेता होइन, उमेर नपुगेका केटा हो क्या त्यो।
हामीले आँखा चाहिँ खसाउँ जस्तो गर्छन्।
जेनजी हो भने सुन, त्यो जेनजी र त्यस्ता कुराहरूको थाहा थियो भने नि त्यो अहिले भाग लिएर समूह 50 थरी समूह बनाइछन् नि होइन। यी 50 थरी एक कोही पनि होइनन्। जो बुरुक बुरुक भएर सङ्गठनमा गएछन् नि भाग नपाउनेहरू, त्यो विध्वंसमा संलग्नहरू मात्रै हुन्। विध्वंसमा संलग्न भएको तर भाग नपाएकोहरू। तर वास्तविक जेनजीहरू भनेको त्यो दिनको पीडा बोकेर आउने हो। र हामीले त्यही बेला भनेका थियौँ कि 14 गते 23 गतेको आन्दोलन जेनजी नामबाट अब प्रायोजन अर्कैले गरौँ, समर्थन सबैको थियो,
हो, समर्थन सबैको थियो।
सरकारमा भएका दलदेखि बाहेक अरू जम्मैको थियो। ती दलका मौन कार्यकर्ताहरूको पनि मौन समर्थन थियो, किनभने अति भइसकेको थियो नि त। त्यो भएको हुनाले र त्यो सामाजिक सञ्जाल बन्द गरिसके पछाडि जेनजी आन्दोलनमा भाइ बहिनीहरूलाई त्यो कार्यक्रम गरियो। कार्यक्रममा देखाइएका कुराहरू फरक छ, किनभने हामी तोडफोड गर्दैनौँ होइन, हामी सरकारलाई दबाब दिन्छौँ, हाम्रो र्याली शान्तिपूर्ण हुन्छ। के के गर्ने हामीलाई थाहा छँदैछ, के के नगर्ने चाहिँ हामीले नगर्ने चाहिँ भन्छौँ है। नगर्ने चाहिँ हामी बोट बिरुवा मास्दैनौँ, हामी ढुङ्गामुढा गर्दैनौँ, हामी प्रहरीसँग जाइ लाग्दैनौँ।
शान्तिपूर्ण गर्छ।
नगर्नेमा हाम्रो शान्तिपूर्ण थियो। हामी अनावश्यक जथाभावी नारा लाउँदैनौँ हो। यस्ता शब्दले कलेजमा पढ्ने, स्कुलमा पढ्ने भयो ती सबै विद्यार्थीहरूलाई आकर्षण गरायो। सरकारले विकर्षण गराएको थियो, यो शब्दले आकर्षण गरायो। त्यो शब्दका कारणले नेपो बेबिजहरू यिनीहरूको कारणले गर्दाखेरि त्यहाँ समर्थन थियो। तर त्यहाँभित्र षड्यन्त्र थियो। 23 गते षड्यन्त्र गर्नेहरूमा र त्यसमा मौकाका फाइदा लिनेहरू, षड्यन्त्र गर्नेहरू एउटा समूह थियो। अर्को समूह थियो त्यहाँ तपाईँको मौकाको फाइदा लिने।
ओहो
त्यसकारण जेनजी आन्दोलन 2023 गतेलाई भदौ 23 गतेलाई त्यहाँ तपाईँको आह्वानकर्ताहरू जेनजी भनिएका भाइ बहिनीहरूबाट भएको थियो होइन। त्यो शब्दबाट त्यसको आन्दोलनबाट त्यसको प्रदर्शनी थियो। तर घुसपेट चाहिँ रास्वपा 40% अनि अर्को लोपोन्मुख, पछि लोपोन्मुख होइन, लोपोन्मुख त्यो तत्कालीन माओवादी, त्यो दुर्गा प्रसाईका पछि लाग्ने, दुर्गा प्रसाईले हामी नजाने भने पछाडि पनि दुर्गा प्रसाई पो होइन आउनु पर्दैन भने पछाडि रोकिए त।
ओहो
दुर्गा प्रसाईको आन्दोलनमा आउनेहरू त दुर्गा प्रसाई त सङ्गठित आन्दोलन होइन त्यो। दुर्गा प्रसाईको पछि लाग्ने त को को थियो, त्यो पनि थियो होइन, त्यस्ता व्यक्तिहरू पनि थिए। बालेनले मेयरबाट भएको हुनाले बालेन मन पराउनेहरू त्यहाँ पनि ब्याकहट पनि छ बालेनको होइन। आन्दोलनमा दुर्गालाई नल्याऊ भनेर कोही आउनु परेन, यताउति गर्ने, आएर त्यहाँ गतिविधि बिगार्ने, भणुवाहरू नआउनु भन्ने शब्द थियो। दुर्गा प्रसाईलाई विशेष फोकस गरेर बेलुकै मिराज ढुङ्गानाहरू दुर्गा प्रसाई कहाँ गएर हजुर नआइदिनुहोस् भन्न पुगेका थिए हो, त्यो थियो 22 गते नै।
हो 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 हो
अनि 23 गतेको दिन सामाजिक सञ्जाल प्रयोग गर्नेहरू तिनको पनि त अभियोग बनाएको थियो नि त राज्यले, उनीहरू पनि त्यो आन्दोलनलाई सपोर्ट गर्दै थिए, तर उनीहरूलाई आन्दोलनको भन्दा पनि आय आर्जनको समस्या थियो होइन। घरमा बसेका गृहिणीहरूलाई होइन विभिन्न किसिमले चलाउनु त जम्मैलाई आउँदैन नि त, एउटा खोलिदिएको छ बुढाले, त्यहीबाट चलाएर बुढा विदेश गयो, यहाँबाट मेसेन्जरमा गफ गर्ने मान्छे थिए हो कि? तिनलाई पनि आपत बनाइदियो, तिनको पनि समर्थन थियो। युट्युबमा नयाँ नयाँ सिरियलहरू हेर्ने, यताउति हेर्ने, टिकटक हेर्ने, के हेर्ने, त्यो मान्छेहरूको तिनीहरूलाई पनि आपत काले के अप्ठ्यारो बनाइदियो। रिल्स सिल्स हेरेर बसेर टाइम पास गर्ने ठाउँ पनि दिएन नि त राज्यले। त्यो भए पछाडि त्यो सम्भव थियो। राजा ल्याउनु पर्छ भनेर सडकमा आउने राजावादी, तिनलाई पनि न्यु चाहिएको थियो, आन्दोलनमा गइदिइहाले। यी सबै थिए। र 23 गते घटना घट्यो। 24 गते फरक प्रसङ्ग हो फेरि। 23 सकियो तपाईँको, 23 गते राज्यले सिधै भने हो त्यो 50 लाखे र खड्गेगिरीले दुई चारजना मान्छे मारे पछाडि भाग्छन्, भागे पछाडि आयोग बनाइदिउँला, दहला दिउँला, ठोदे भनेकै हो। यो अनौपचारिक शब्द यही हो,
खड्गेगिरीले
खड्गेगिरी र 50 लाखे।
भनेकै हो।
दुर्गा प्रसाईको 15 गतेको काण्ड हेर्नुहोस् तपाईँले, अनि त्यस पछाडि गएर त्यहाँ बच्चाहरूको त्यो दिन सरकारलाई अनुसन्धान आयोगले पठाएका फरवार्ड गरेका रिपोर्टहरू हेर्नुहोस् होइन। अघिल्ला दिन खड्गप्रसाद गिरीले घोप्टे समूह भनेकै हो होइन, गम्भीर अपराध गरेकै हो सरकारले, तत्कालीन सरकारले होइन गरेकै हो।
हो, त्यो त गरेको हो, त्यसमा दुई मतै छैन।
अनि त्यहाँसम्म जान दिनु हुँदैन थियो नि त बच्चाहरूलाई, रोक्नु हुँदैन केटाकेटी घर जान्छ होइन, मान्छेलाई झन् झन् आक्रोश दिलाएको होइन।
केटाकेटी आउँछन्, नारा लाउँछन्, घर जान्छन् भने अनि आक्रामक बनाउने काम उनी आफैले गरेको।
हामीलाई हेप्ने,
देखाइदिन्छु भने नि त त्यसपछि त
हामीलाई भनेर भन्यो त्यो अर्को के अरे, हामीलाई हेप्ने बन्द गरेर देखाइदिन्छु भनेर भन्यो त्यो अर्को त्यो के अरे, त्यो जिब्रो थुत्नु पर्ने थियो नि एउटा हो, त्यो जिब्रो थुप्नु पर्ने हो, त्यस के नाम लिनु, त्यो जिब्रो थुत्नु पर्ने फटाएको होइन।
आज उहाँलाई पनि सिफारिस गर्यो सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ,
त्यो फटा सुन्नु जेसुकै भनौँ न, हामीले फटा भने त उसलाई हो नि त होइन।
अरूको थुत्छु भने उनले।
त्यसकारण यी सुन्नुहोस् न, म त्यही भएर त भन्दैछु नि, यी सबैहरू भइसके पछाडि यो थाहा पाइ पाइ गरिएन सुरक्षा निकायबाट, सुरक्षा निकायले पनि थाहा पाइ पाइ नगरे हो, हेर्नुहोस् नगरे हो।
तर उनी पनि जोगिएनन् के बोधराज सर आज त।
यो जम्मै कुराहरूको संरक्षण भए पछाडि 23 घटो 24लाई मैले पृथक भने। 24 कसरी पृथक रह्यो भने तपाईँको 24 गते जब 19 जना बच्चाहरूलाई मारियो, विगतदेखि भ्रष्टाचार गरेको, भ्रष्टाचारका समाचार सुन्दा सुन्दा इरिटेट भएको पर्सन,
वाक्क दिक्क भएको
वाक्क दिक्क भएको, बच्चा मारे पछाडि असह्य भएको,
23 गते बच्चा मारो।
मारेपछिको होइन। त्यो दिनको मेरो पनि मैले मुख कम मुख छाडेको छु होइन, मेरो इज्जत हैसियतभन्दा धेरै तल झरेर गरे हो, गाली गरेको छु मैले, किनभने बच्चा मरे पछाडि मलाई असह्य भयो। जसको देश त्यसैलाई मार्ने हो होइन, देश उसको हो।
किनकि हाम्रो पनि बच्चा हो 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 त,
खड्गे र सेरेलाई होइन 5वटा वर्षलाई चाहिँदैन देश, त्यो 17 वर्षको बच्चालाई त 100 वर्ष बाँच्यो भने उसको 83 वर्ष बाँकी छ देश।
हो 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 त। उनीहरूले कुर्सी जोगाउनका लागि,
यिनीहरूले 83 वर्ष बिताइसके, यिनीहरूका बाँच्ने दिनभन्दा उसको तिनका बाँच्ने दिन त धेरै छ नि त देशमा।
उनीहरूले त कुर्सी जोगाउन गरेको हो त्यो।
अनि अर्को यिनीहरूबाट अब वंश चल्ने होइन, उनीहरूको वंश ब्रेक भयो होइन, प्राकृतिक रूपमै तपाईँको उल्टो परिणाम आउने गरी यी घाँडा पिण्ड खानेहरूलाई जोगाएर पिण्ड दिनलाई सिद्ध्याउन पाइन्छ,
पाइँदैन।
पिण्ड खानेहरूलाई जोगाएर पिण्ड दिनलाई सिद्ध्याउन पाइन्छ। दिनी जोगाउने खाने थन्काउने होइन, पिण्ड खानेलाई थन्काउनु पर्ने भने पछाडि त्यो भइसके पछाडि यो सबै कुराले 24 गते जन्मियो र 24 उपज हो।
23 गतेको उपज हो 24 गते त।
त्यो 24 गते आम जनता सडकमा आयो,
23 गते नभएको भए 24 गते आउँदैन थियो। हो हो, सर्वसाधारण पनि गएको छन् त्यो दिन त।
सबै आयो। त्यो दिन कोही पनि दलको सदस्य छैन क्या। भाइले केटाकेटीमा खेल खेलेको छ, साना भाइ बहिनीहरू बसेर कपट्टि सपट्टि अथवा घेराभित्र बसेर दिसा पिसाब लाए पछाडि बाहिर जान बेला के गर्ने गरेको थियो?
खेलेको छु।
कहिलेकाहीँ बाहिर निस्किनु पर्छ नि त, पानी खान, पिसाब फेर्न आयो भने पिसाब फेर्न के गरेर निस्किन्थ्यो त्यो टिमबाट बाहिर निक्लिँदा?
त्यत्तिकै जाने,
कहाँ त्यतिकै गइन्छ? एउटा कुरो त्यहाँ नराखी जान पाइन्छ?
म जान्छु भनेर जानु पर्यो।
फुक्का भन्ने चलन थियो
ए
हाम्रो चाहिँ फुक्का भन्ने चलन थियो, थाहा छ भाइलाई? फर्केर आए पछाडि फुक्का फुको भने पछाडि लाइनमा फुक्का भनेर बाहिर निस्किन पाइन्थ्यो के घेराबाट बाहिर, सुन्नु भएन? हो, त्यो दिन दलबाट फुक्का भनेर जम्मै बाहिर निक्लिएका थिए, बुझ्यो होइन?
दलको कुरै थिएन त्यो दिन,
स्थगन थियो, सबैका सदस्यताहरू स्थगनमा परेका थिए त्यतिखेर
मानवताको दृष्टिकोणले गएका थिए, किनकि मान्छे मारा छ।
जम्मै, होइन? उनीहरूले दल हेरेन, त्यो सबै सडकमा।
हो।
त्यो सडकमा आएकोले सलाइको काँटी पनि कोरेर लाएन, लायो कसले? यसले, जसले ओलीको सरकार ढाले पछाडि म सत्ता पुग्छु भन्ने माओवादीले छोडेन।
23 गते।
रवि लामिछानेलाई व्यापक गरे भनेर जो बढी विश्वास गर्थ्यो रवि लामिछाने भने भगवान हो, त्यो भएन भनेदेखि मेरो जिन्दगी गयो, त्यसलाई निकाल्न पायो भनेदेखि म स्वर्गै जान पाउँछु भन्ने त्यो एकरो भक्त थियो नि रविको, त्यो सरकार विरुद्ध झन् उग्र भएको थियो, त्यो आगो लाउन गयो।
हो हो।
अनि हरेक समयमा उग्र अग्रगामी कदममा अगाडि बसेर होइन आन्दोलनमा अगाडि निक्लेर नेता बन्न चाहने मान्छेहरू त्यो प्रकृतिका मान्छे थिए नि, तिनीहरू पनि उग्र भएर लाग्न थाले,
जो लामो समयदेखि सत्ताका विरुद्ध आन्दोलन गरिराखेका थिए,
गरिरहेका थिए। होइन, सत्ताका विरुद्ध जे पनि गर्ने त्यो एउटा चञ्चल समूह छ, त्यो चञ्चल समूह फाल्नुपर्छ र भने जहिले आन्दोलन हुन्छ त्यहिले जाने के त्यो, त्यसलाई समूहको नामै चञ्चल समूह भनेको छु मैले।
यिनीहरूलाई फाल्नुपर्छ भन्ने।
जुनसुकै आन्दोलनमा नि त्यो पल्साकोमा नि ती थियो होइन, त्यो सन्दीप लामिछानेमा ती थियो, कुलमानको नि ती थियो, लिपुलेकमा नि ती थियो, लिपु चुचे नक्सा समर्थन गर्न पनि त्यही आइथ्यो होइन, ओलीका विरुद्ध नारा लाउन पनि उही थियो।
कुलमानकोमा पनि त्यही। हो हो।
त्यसलाई भन्छु म जम्मैमा समयअनुसार नारा लाउने मान्छे त्यसलाई चञ्चल समूह भन्छु मैले। कि खेतालाले लाउँछ कि चञ्चल समूहले लाउँछ, चञ्चल समूहलाई पैसा दिइरहनु पर्दैन, ऊ त्यसैमा रमाउँछ, ती आउँछ।
हो हो।
त्यो समूहले अनि देश विध्वंस गर्यो, हेर्नुहोस्, विध्वंस गर्यो। यद्यपि अहिले पनि 1000-1100 जना भन्ने सुन्छु मैले, प्रहरीमा यस्ता भेटिएका मान्छेहरू त प्रहरीका ती क्यामेराले कैद गरेका, प्रमाणले भेटेका मान्छेहरू बाहिर छन्।
तर समग्रमा मानव अधिकारको रिपोर्टलाई यहाँले कसरी हेर्नुभयो भने?
एकदम होइन, अहिलेलाई मानव अधिकारमाथि पनि हामी प्रश्न चिन्ह नउठाउने चाहिँ होइनौँ, किनभने यो मानव अधिकारवादी त्यही हो जसले चैत 15 गते सरकारलाई दोषी देखाएको थियो भने यो अवस्था आउन सक्दैन थियो होइन।
हो हो। किनकि गल्ती त त्यहाँबाट सुरु भयो नि त।
यिनलाई पनि त हामीले छोड्न बाँकी राख्नुपर्ने छैन नि त। हो, दलको सिफारिसमा गएको र दुर्गा प्रसाईलाई जिन्दगीभर फसाउन निम्ति 25 वर्षको जेल सजाय गरेर राज्य विरुद्धको मुद्दा हाल्न लिएर गएका होइन नि यिनीहरू
त्यो दिन पनि त दुईजना मरे हुन्। तर ओली लेखकलाई त्यो बेला क्लिन चिट दिएको
होइन। त्यतिखेर त्यहाँ सफल भयो भनेर फेरि यहाँ पनि सफल हुन्छ भनेर दोहोऱ्याएको हो नि त, मनोबल बढ्या हो नि त।
हो। दुईजना मार्दा केही भएन भन्ने त भयो नि होइन।
त्यस्तै हुन्छ दुर्गा प्रसाई जस्तै यिनीहरू साइड लगाइहाल्छन् भनेर मारिदिनाले त्यो नै मनोबलको अर्को ऊ त्यो दिन मानवाधिकारवादीले प्रश्न उठाइदिएको थियो भने, त्यो दिन प्रतिवेदन बनाएर प्रतिवेदन पेस गरेको थियो भने सायद अलिकति होस गर्थ्यो होला नि, 23 गते घट्दैन थियो होला, आउँदैन थियो होला।
तर भाद्र 23 र 24 आउँदैन थियो होला।
भनेपछि त्यो पनि त बिउ हो नि त।
ओलीले केटाकेटी आउँछन् भाग्छन् भन्दैन थिएन होला,
चैत 15 हो, 14-15ले त्यसले छुँदैन थियो होला भने यी सबै कुराहरूलाई जम्मै हेरेपछि हेर्दाखेरि यिनीहरूको नि सबैमा त्यो भन्नु परेन। तर अहिले पटक यिनीहरूको प्रतिवेदन चाहिँ कम्तीमा हेर्दाखेरि निष्पक्ष जस्तो देखिन्छ, किन ओली लेखकलाई छोडेको छैन।
किनकि ओली लेखकलाई पनि छोडेको छैन।
तर हामी अझ पनि यिनीहरूलाई शङ्काको दायराबाट बाहिर राख्दैनौँ। गौरी आयोगले 23 गते जम्मै ल्यायो, अब यसै 23 आयो त्यसै 23 आयो, 23का सहित जोडेर 24लाई पनि खोज्या हो या
त्यहाँ दुइटै आयो, त्यो कुरा सबल भयो क्या, कमजोरी त्यहाँ पनि होलान्।
अनि त्यसकारण दुइटै सुन्नु सुन्नु पढ्नु यो दुइटै आए पछाडि मानवाधिकारवादीको बढी विश्वसनीय हुने भयो, यसले निष्पक्ष ल्यायो भन्ने भयो। तर निष्पक्ष होइन, यिनीहरूले चाहिँ ठुलो माछा ल्याउनलाई सानो माछा बल्छीमा हाल्यो।
तर कार्की आयोगको अध्यक्ष नै भन्दा भएन।
पढ्नु पढ्नु त्यही त भन्दैछु नि, ठुलो माछा ल्याउनका लागि सानो माछा, गडौलाको प्राणदान दिएर माछो ल्याउने हो क्या।
गणौलाको प्राणदान दिएर मासु ल्याउने।
प्राण लिएर माछा ल्याउने हो। माछाको प्राण के आफ्नो भोक मेटाउनलाई माछा तान्नलाई गडौलो उपहार, बल्छीमा हाल्ने गडौलो होइन, माछाले खाना आए पछाडि अड्किने होइन, अड्के पछाडि थुतिने होइन हो। अब याद भयो नि, अब कुरो बुझ्नु भयो होइन। अनि त्यसकारण यसले 23 24 दुवै लिएर आयो। दुवै गौरी आयोगले ल्याउनु पर्थ्यो, ल्याएन, ल्याएन, बाँकी भ्याएन, न भ्याएन उसले।
नभएपछि उनैमाथि अनुसन्धान गर्नु।
अनि त्यसले नभ्याएको भनेर गौरी आयोगले नभ्याएको भन्न पाइन्छ हामीले? किनभने उसले त प्रतिवेदन एक महिना अगाडि नै सुशीला कार्कीलाई बुझाउन लागेको थियो।
हो
यही प्रतिवेदन सुशीला कार्कीले चाँडै आए पछाडि मैले प्रतिवेदन बाहिर निकाल्न पर्छ, ओली लेखकहरूलाई कारवाही गर्ने दबाब आउँछ, चुनाव भड्किन सक्छ, त्यसकारण आयोगको म्याद थपिने उनले, म्याद थप्दा नि 24 गते थपेन त्यसले।
हो हो, बडो बाठी रहेछ न सुशीला आमा त,
क्या बाठी नि जम्मै खुरापाती, के का बाठी खुरापाती, सुन्नुहोस् न खुरापाती, त्यही भएर भने नि।
उहाँलाई पनि कारवाही गर्नु भनिसक्यो।
अनि उनले 24 गतेलाई 23 गतेलाई मात्रै देखाएर यो पार्न खोजेको थियो, 24 गतेलाई गर्यो। अनि आफू जोइना निम्ति गौरी आयोगले डेट कहिले, जब बालनको सरकार बन्न आँट्छ, सुशीला सरकार जाने बेला हुन्छ, त्यो दिन आफू प्रकाशित गर्छ
त्यो पनि मिडिया मार्फत।
मिडिया। होइन, त्यो त गर्नुपर्ने त हाम्रो सुशीला श्रीमानले हो नि, उनी चाहिँ किन गर्थिन् र, त्यही पनि फाल्न आएकी त हुन् नि होइन।
हो हो, हुमाउरो पारामा मिडिया मार्फत दिएको।
कुरो उही हो के, पारा उही हो, खुरापाती समूहको एक सदस्य न हुन्, पाठ फरक न हो होइन।
हो हो,
त्यो भएको हुनाले अब अहिलेकोले त अब सुशीला कार्की, गौरी बहादुर होइन, अनि त्यस पछाडि गएर रास्वपाका सांसद अहिलेका 52 लाखेका सभासदहरूलाई कारबाहीमा तान्नु छ होइन। 52 लाखेलाई कारबाहीमा तान्न पर्ने भएको हुनाले उनीहरूले के गरे, अहिले भयो ती सबैलाई त्यहाँबाट ताने हो। अब कुनै दिन 24 को पनि डकुमेन्ट्री आउँछ, अस्तिसम्म 23 को आयो नि चुनाव अगाडि होइन। सबैले कति लिएर जाँदा फाइदा हुन्छ भने जस्तो अब दुनियाँ जम्मै उस्तै क्या, उस्तै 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 होइन, त भाइ पनि उस्तै होइन। मैले काटेको रिल कति मिल्छ त्यति मात्रै काटेर रिलमा हालिदिने, भाइरल कति हुन्छ
सबैलाई चाहिएको स्वार्थ यो।
सबैलाई चाहियो। एउटै भिडियोमा बालेनका कमजोरी पनि भनेको छ, बालेनको ले गरेको सम्बोधन पनि गरेको छ, सम्बोधन मात्रै काटेर हालिदिएको छ एकतिर, अर्कोले हालिदिन्छ गाली गरे मात्रै हालिदिन्छ, अनि जनता भन्छ दुई जिब्रे बोल्छ राज हो, बोले नि दुई जिब्रे हो, दुईवटा कुरा।
तनाव तपाईँलाई मात्रै होइन?
मलाई तनाव छैन, प्रचार जसरी नै गऱ्यो भइहाल्यो, मैले आश नगरे हुनाले मलाई मतलब भएन, तर मैले त देखिन्छु नि त, मैले दुइटै छैन र होइन।
हो,
मैले छोरीले सुन्नु सुन्नु न, मैले छोरीलाई डक्टर पढाउँदा 70 लाख लाग्यो, 30 लाख रुपियाँ बिहे खर्च लाग्यो, छोरी गई किस्ता तिर्नु पऱ्यो भने भाइरल भयो करोडौँ।
गलत बोलेको छैन भने आत्मसन्तुष्टि त हुने भयो।
त्यो भिडियो त राज्यले छोरा होस् या छोरी, राज्यले जसले पढ्ने हो उसैलाई ऋण हालिदियो, उसैले तिर्छ त्यो पढ्नेलाई।
पढ्नेलाई ऋण।
अनि बाउ र आमालाई बोझ हुँदैन, भोलि छोराछोरी पनि त बाउ आमा बन्छन्, त्यो दिन उनीहरूलाई पनि बोझ हुँदैन। अनि मेरिटमा जो नाम निस्किन्छ उसले ऋण पाउने भए पछाडि, कमाएर तिर्ने भए पछाडि गरिब र धनी परेन। किन 10% भनेर तिमीहरू प्राइभेटलाई जबरजस्ती पेल्छौ? 10% दिनु भनेको त 11औँलाई बोझ थप्नु हो। त्यो 10 जनाको पढ्या पैसा राज्यले थोडी दिने हो र उनीहरूलाई, राज्यले थोडी थोडी उसलाई दिने हो र? 11औँ बढी लिनु परेन,
ओहो
पऱ्यो कि परेन? हो, 11औँले तिर्ने पैसा हो नि त त्यो। 10 जनासँग त उसले पढाइदियो, 11औँभन्दा माथिका लिएर गर्ने। जस्तो अहिले सुकुम्बासीका बच्चाहरूलाई लिएर गएर बोर्डिङ स्कुलमा अनिवार्य रूपमा पढाउनु पर्ने भर्ना भइसक्यो धेरै ठाउँमा,
ओहो,
धेरै ठाउँमा।
बोर्डिङको साउलाई मिनिमम 2 लाख नाफा गराइदियो सरकारले, थप 2 लाख नाफा देखाइदियो।
2 लाख।
10 जनालाई फ्री पढाएको होइन, 2 लाख रुपियाँ बढी कमाउने अवसर दिएको। अर्थात् 200 जना विद्यार्थी भएको विद्यालयले के गरौँ, 20 जनालाई पढाउनु पर्यो। त्यो 200 जना विद्यार्थी भएको ठाउँमा मासिक फी 3-4 हजार 5 हजार लिन्थ्यो। 5 हजार फी लिने मान्छेले 20 जना पढाउँदा 1 लाख गयो होइन।
हो
200 जनाबाट 2000 बढाइदियो, 4 लाख बढी उठ्यो। किन? हामीलाई त अब सरकारले 10 जना त हामीले फ्रीमा पढाउनु पर्छ, 10% त। अनि फ्रीमा बोर्डिङले पढायो कि बाँकी अभिभावकले पढायो, उसको फी बढेर बिल आयो घर। त्यो नगर भने मैले हाल्दे छोरीको डाक्टरलाई हुने भने मात्रै। अब मलाई अर्थ कसले लाउँछ? छोरी, मेरो छोरी मैले डाक्टर पढाएँ, मलाई ऋण लाग्यो, किस्ता तिर्न सकेको छैन, त्यो तनावले बाउ कराउँदैछ। बुझ्नेले त्यही बुझ्ने होइन, सुन्नेले त्यति बुझ्ने होइन।
हो,
मेरो पुछार छैन त्यहाँ, अगाडिको जोडिया छैन त्यहाँ,
त्यति मात्रै काटेको छ।
काट्या छ।
70 लाख ऋण लाग्यो,
70 लाख डाक्टर पढाउनु लाग्यो, 30 लाख रुपियाँ पैसा बिहे गर्न लाग्यो।
बिहे गर्न 1 लाख रुपियाँ, के अरे 1 करोड।
अब आएको तलब ज्वाइँलाई, किस्ता बाउलाई, अब छोरी किन पढाउनु भन्ने सन्देश गएन।
बडो रोमाञ्च छ। आएको किस्ता ज्वाइँलाई,
तलब ज्वाइँलाई, किस्ता बाउलाई, डाक्टर पढाउँदाखेरिको घर धितो राखेर पढाएको नि त, एजुकेसन लोन ज्वाइँलाई होइन।
किस्ता बाउलाई, छोरीको तलब चाहिँ ज्वाइँलाई।
यो यस्तो भए पछाडि मान्छेलाई तनाव बढी हुन्छ। यो तनाव नदिउँ होइन। सार्वजनिक खर्चहरूमा त्यो गरे पछाडि सबैलाई एउटै सिस्टम हुन्छ होइन।
इम्पोर्टेन्ट कुरा त राख्दै राखेनन्।
11-12 कक्षासम्म सबैले पढ्नै पर्छ अनिवार्य। 12 भन्दा मासतिर सबैले पढ्नुपर्छ भन्ने छैन। जसले मेरिट भएर नाम निकालेर पढाउँछ, राज्यको मासतिरको फर्दर एजुकेसनको युटिलाइजेसन हुनेलाई मात्रै पढाउ न, युटिलाइजेसन नहुनेलाई किन पढाउनु पर्यो? दुर्गा प्रसाईले 8 कक्षा पढेर अहिले मेडिकलको त्यत्रो इमारत खडा गरे, तिनै दुर्गा प्रसाईले तलब दिन्छन् कि भनेर आशले अर्काले 1 करोड लगानी गरेर डाक्टर पढाएको छ, दुर्गा प्रसाईले जागिर लगाइदिन्छन् कि भनेर हो।
हो त,
भने पछाडि पढाइ सबै जरुरत होइन, नभई हुँदैन, हुने जति छानेर पढाइमा राखौँ होइन। हामीले मकै बारीमा किन छर्या? पेट भर्नु छ। अब मकैबाट आयो त जम्मै बिउलाई चाहिन्छ, झन् धेरै फल्छ भनेर सबै मकै बिउलाई राखिन्छ र भने राम्रो राम्रो छानेर बिउलाई राख्ने हो। अरू त घट्टङ टङ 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 पिते पछाडि बल्ल आनन्द आउने हो, होइन? हो कि होइन भन्नु न।
हो।
भने पछाडि बिउ मास्न पाइन्न, अर्थात् पढ्न सक्नेहरूलाई राम्रो राम्रोलाई पढाउ, अनि गरिबको छोरो होस् कि धनीको छोरो होस्, 70-80 लिएर आए पछाडि उसले पाउने। विनोद चौधरीको छोरालाई पनि ऋणै हालिदेऊ, श्यामे कान्छाको छोरालाई पनि, त्यो सबैभन्दा सुकुम्बासी श्यामे कान्छा छोरालाई पनि 100% ऋण हालिदेऊ। कसको छोराले इन्जिनियर पढ्न पाउँदैन, कसले पाइलट पढ्न पाउँदैन, कसले त्यो ऊ पढ्न पाउँदैन। जब मेरिटमा नाम निकाल्न सक्छ भने एक्स्ट्रा अर्डिनरी आउँछ। यो शब्दले मैले भनेको त्यसलाई अर्थ फरक लगाइयो।
जस्तो नि अब जस्तो मानव अधिकार आयोगको रिपोर्ट जसरी सार्वजनिक भएको छ,
सुन्नुहोस्, अब भन्नुहोस् है, मैले अब आयो यो सार्वजनिक भएको हुनाले मैले अब यति ब्याकग्राउन्ड राखेँ। मानव अधिकारवादीले अहिले के गर्यो भनेदेखि अब 24 गतेलाई तान्ने गरी, दुवैलाई नछोड्ने गरी, जनतामा विश्वास जित्ने गरी यो प्रतिवेदन आयो।
सरकारले कार्यान्वयन गर्छ कि गर्दैन? अब सङ्कटमा पर्यो क्या सरकार?
गर्दैन, गर्दैन।
गर्दैन, गर्नुपर्छ होला नि त मानव अधिकारको रिपोर्ट नहुने।
यो सुन्नुहोस् न, एउटा कुरो अहिलेसम्म बालनले बाहिर निस्केर बोलेकै छैन नि त, र बालनले भ्याएको पनि छैन नि त। यस्तो अवस्थामा पुगिसक्यो कि बालनले मन्त्रालय जति जम्मा दुईवटा राख्नु पर्यो भन्ने भइसक्यो। एउटा एसिस्टेन्ट मन्त्री सबै मन्त्रालय हेर्न, अनि बाँकी रहेको बालन होइन प्रधानमन्त्री तथा मन्त्री परिषदको अध्यक्ष भनेर दुईजना मन्त्रीमण्डल बनाएर काम गर्नुपर्ने अवस्था आइसक्यो, भइसक्यो।
संसद पनि नचाहिने जस्तो भइसक्यो नि।
किन भइसक्यो भने अहिले तपाईँले यो 2 महिना त व्यतीत भयो, आज 13 गते होइन, आज 2 महिना पुरै भयो, 31 को महिना छ, दिनले त 61 नै भयो।
हो,
यो 2 महिना पुरै हुँदाखेरि 62 दिन लाग्यो होइन आज, त्यो 2 महिना पुरा हुँदाखेरि अन्य मन्त्रीहरूका गतिविधिहरू होइन, नदेखिया होइन, यताउति होइन, अलिअलि देखिया छ। तर जे जनताले जेनजी आन्दोलन र यो 52 लाख पछाडिको एक्सपेक्टेसन गरेको थियो, यिनीहरूसँग आफूसँग काहीँ केही नभएको, यिनीहरू काममा मात्रै गएको भने जस्तो देखिन थाले। कोर्सको किताब पढेर लेखेर पास गर्न सक्ने क्षमता चाहिँ रेचा र सोभिता गौतममा नयाँ कानुनहरू के ल्याउँदैछन् र कसो गर्दैछन् भन्ने कुराको त्यसको फिडब्याक सडकमा आएको छैन।
गुमनाम जस्तो हुनुहुन्छ उहाँ।
गुमनामै होइन, प्राय जम्मै गुमनाम छन्। अब भनिन्छ हामी भित्रै बसेर काम गरिरहेका छौँ। कुनै पनि व्यक्तिले भित्र कोठामा बसेर राम्रा कविता लेख्न सक्छ, राम्रो उपन्यास लेख्न सक्छ, होइन, विशिष्ट किसिमका लेखहरू रचनाहरू गर्न सक्छ, तर कानुन सक्दैन। कानुन सक्दैन। कानुन झुन्ड झुन्ड के कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, मुन्ड मुन्ड बुद्धि भएकाहरूलाई एउटै शिलामा गाँस्नुपर्छ। कसरी सम्भव छ? त्यसकारण आम पब्लिकमा छोड्नुपर्छ। त्यसका भोलिका इफेक्टहरू ती जम्मै अध्ययन गरिसके पछाडि फिडब्याक लिनुपर्छ कम्युनिटीबाट। हरेक कम्युनिटी फरक छ, कसलाई यसले कानुनले असर गर्छ, कसलाई यो कानुनले असर गर्दैन। उनीहरूले आफूले यस्तो कानुन आउँछ भने पछाडि मान्छेले घर बनाउँदाखेरि छ नि, घर बनाउँदाखेरि डिजाइन गरेर घर कस्तो बनाऊ भनेर सल्लाह लिन गयो भने कसैले पनि सल्लाह दिन सक्दैन। तर बनिसकेका घरमा कमी कमजोरी जोसुकैले पनि देखाउन सक्छ, सजै सक्दैन।
ओहो।
तपाईँलाई थाहा छ नि, यो चित्रमा के राम्रो पुगेन, के चाहिँ थप्दा राम्रो हुन्छ, त्यो अनुसारको सुझाव दिनुहोला भनेर एउटा चित्र बनाएर चाँडो बाटोमा राखियो। तल सुझाव लेख्ने ठाउँमा यहाँनिर यो बनाउनु पर्छ, यहाँ यसो बनाउनु पर्छ भनेर भने अरे भोलिपल्ट हेर्न जाँदाखेरि चित्र रहेछ अरे, सच्याउने कुरा मात्र रहेछ अरे, होइन? के मिलेन भनेर लेखेर सोधेको ठाउँमा, होइन? भोलिपल्ट यतिसम्म मैले गरेँ, थप कसलाई आउँछ त्यसले गर्नु होला भनेर लेखेछ। फर्केर आउँदाखेरि एउटाले पनि छोको रहेछ अरे।
तर रास्वपाका कोही पनि 16 जना सांसदहरू अब कारबाहीको दायरामा आए क्या।
सुन्नुहोस् त तपाईँलाई के को कारवाहीको अहिले मानव अधिकार आउनै पर्दैन, खराने ग्याङ भनेर नाम राखे होइन भने रास्वपाका धेरैजना सांसदहरू
अब सरकारलाई कारबाही गरौँ भने पनि आफ्नै सांसदहरू जेल जाने भए।
कस्तो हो सांसद हो र भने सांसद होइन नि त, त्यो संलग्न छ भने त अपराधी हो नि, के को सांसद नि?
संलग्न भनिसकौँ नि, मानव अधिकारले भनेपछि।
कस्तो कुरो गरे तपाईँले? सांसद होइन, तत्कालीन सभासद होइन त्यो शरणार्थी राणा,
हो हो हो
अनि अहिले सभासद भनिन्छ कि अपराधी भनिन्छ?
अपराध।
तत्कालीन प्रधानमन्त्री होइन खड्गी गिरी, ज्यानमारा भनेर जम्मैले आरोप लगाएको होइन।
हो हो
संलग्न भइसकेपछि त, संलग्न भइसके पछाडि त गयो त। अर्को तपाईँको भ्रष्टाचारमा संलग्न भएर आइसकेका मान्छेहरू देखिए पछाडि सकियो होइन। तपाईँको प्रतिवेदनको सम्पूर्ण छानबिन नहुने हो भने स्मार्ट टेलिकमको लिलाम प्रक्रियामा नैतिक रूपमा पदीय दायित्वमा हाम्रो जगदीश खरेल नपर्या हो र?
हो।
पैसा खाए खाएन थाहा भएन, चन्द्रदेव जोशी भयो होला कोही होइन, जगदीश खरेल चन्द्रदेव जोशीमा पर्यो होला।
तर म निर्दोष छु भने क्या संसदबाटै उनले।
आए त्यो भनेर हुँदैन क्या त्यो, ऊ होला हामीले भन्यौँ नि त, चन्द्रदेव जोशी उनी पनि त तत्कालीन अवस्था ललिता निवास जाँदै गर्दाखेरि उनी भागीदार भए, पछि अदालतबाट सफाइ पाए नि त, छानबिनमा जानु पर्दैन।
हो।
म छैन हो, के को छैन नि, पदीय दायित्वको निम्ति पर्या हो
सिगरेटको पत्रकारिता भन्दै उनले संसदबाटै।
त हावा, त्यही भएर ऊ छ क्या, रोलेक्स घडी आएको हो क्या, हामीले यसरी आरोप लगाउन पाउँछौँ क्या हामीले? अब घडी लाएर सही गर्यौ तिमीले भन्न पायो क्या हामीले?
रोलेक्स गाडी
किन रिसाएको? रिसाउनु जरुरी छ?
छैन।
किनभने म तत्काल पुगेको थिएँ अनि यो प्रक्रिया यहाँ पुगेको छ। मन्त्रीज्यू तपाईँको अब अस्तिको जेनजी आन्दोलनले गर्दा प्रक्रिया रोकियो, अर्को मन्त्री जानु भइसक्यो, ब्रिफिङ गरिसकेका थिएन, हजुरले गर्नुपर्ने, यो बैङ्कको पैसा डुब्ने भयो थियो, यो बैङ्कको पैसा उठाउनलाई लिलाम गर्नुपर्ने छ, स्वीकृत पत्र आयो, हजुरको साइन बाँकी छ, गरिदिनु पऱ्यो भने पछाडि मन्त्री भएर गर्नुपर्ने काम होला भन्ठाने उसले सही गर्दै एक सुको नखाइकन गरे, तर गलत भयो।
ए छानबिन गर है, मैले खाएको छ भने मेरो खाएको पनि निकालिदेऊ भने भए छानबिनमा त म पनि गएँ, अब जान्छु म सँगै, तर मैले खा छैन, मैले खाएको प्रमाण पनि सँगै राखेर मात्र कारवाही गर है भनेको भए 5 दिनमा सेटिङ गरेर जगदीश खरेलले खाइसक्यो भनेर हाम्रा मुखले भन्न मिल्दैन नि, सकिन्छ? झुकिआयो भने पछाडि झुकिआयो, यो देशमा सोझालाई फसाउने देश हो, चन्द्रदेवलाई नि फसाइदिए, अब ऊ पनि फस्यो, जगदीशलाई नि फसाइहालेछ नि, के छोड्थे भन्थ्यौँ हामी। तर जब ऊ झर्केर बोल्यो नि कहाँ छ मैले भनेपछि खा छ तैँले भन्नुपर्छ हामीले, त्यो पाइन्न क्या,
जो चोर उसैको ठुलो स्वर भन्छन् नि।
ठुलो छोरो हो। किनभने उस काम त उसको कार्य सम्पन्न हुँदाखेरि प्रक्रियागत जाँदाखेरि भर्याङ चढ्ने मान्छेले भर्याङ चढ्दै जाँदाखेरि कुनै एउटा सिँढीमा नटेकिकन पनि त भर्याङ चढ्न सकिन्छ नि।
तर तिनले हिजो संसदमा पनि हङ्गामा मचाए क्या।
पढ्न म भन्छु त्यो एउटा सिँढीमा नटेकिकन पनि भर्याङ चढ्न सकिँदैन,
सकिन्छ, अलि माथिल्लो त
मा टेकेर चढ्न सकिन्छ कि सकिँदैन?
सकिन्छ,
त सकियो नि त। मलाई टेकिया छैन भन्न पाइएन, पाइयो नि त।
पाइयो
सिसिटिभीबाट हेर्ने प्रमाण देखिन्छ, पाइन्छ नि।
हो।
तर भर्याङमा भए पछाडि त्यसलाई टेकेकै छैन चाहिँ कसरी भन्ने माथि गएको मान्छेले, होइन? त्यसकारण मसँग टेकिएको छैन, सिसिटिभी हेर्नुहोस्, मलाई फड्केर टेक्या हो है भन्यो भनेदेखि त राम्रो हुन्छ नि। ल हिजोकै कुरो, हिजोको कुरो त्यो जगदीश खरेलले बोलेका कुराहरू छ नि, त्यो सबै उसले हिजो पत्रकारिता गरे गरेर शालीन रूपले मान्छेको जहाँ जिब्रोमा समात्या थियो नि, त्यसै गरी
संसदमा हङ्गामा मचाए क्या, हेर्नु त। समात्न सक्थ्यो त्यहाँ।
त्यो यही शब्द नरिसाइकन भने भए काङ्ग्रेस एमालेको गर्दनै समाते जस्तो हुन्थ्यो नि।
त्यही त नि।
उसले यही शब्दलाई 48 वर्षसम्म भएनछ, यो पढ्नुहोस्, पढ्न 48 वर्षसम्म यो भएन, संशोधन भयो, यो ऐन बनेको छैन।
तर 6 पटक संशोधन भएर छ क्या ऐन।
संसदको काम ऐन बनाउने हो, वर्षौँसम्म बनेनन् होइन। हिजोको दिन किन बनेन, कसो बनेन थाहा छैन। तर अहिले म हिजो त म सांसद थिएन, आज म सांसद छु। आज पनि बनेन भने, अहिले पनि ढिला भयो भने, अहिले पनि यस्तै नाटक हुन्छ भने सांसदको संसदहरू पुरैको बेइज्जत हुन्छ। त्यसमा त म पनि परेँ, तपाईँ मात्र होइन म पनि परेँ। हिजोका काङ्ग्रेस एमालेका सभासदहरू त अहिले काङ्ग्रेस एमालेबाट त दुई तिनजना मात्रै पुराना छन् नि त, अरू त जम्मै नयाँ हुन्। हामी पनि नयाँ हौँ, तपाईँ पनि नयाँ हौँ, तर नेपालका संसद हौँ, त्यसमा हामी सँगै पऱ्यौँ। भोलि हाम्रो पनि बेइज्जत हुन्छ, यति चाहिँ नगरौँ न, नगर्दा कसो होला भन्या भए त्यहाँ मान्छे जुर्कै उठ्थ्यो। ए ब्रुक ब्रुक जङ्गेर बोल्छ। मैले त्यही भएर छिप्प्या माओवादी भनेको छु त्यसलाई।
छिप्पे माओवादी।
कलिलो माओवादी 64 सालको 65को, किनभने उसले चुनाव जिते पछाडि अहमता प्रकट गर्यो। झग्गु सुवेदीले तिमीहरू अरुवाहरू भने होइन,
प्रचण्ड। हो हो।
त्यही दम्मले लोपोन्मुख भयो, लोपोन्मुख भयो।
तर रास्वपामा अहिले त्यही दम्ब देखिन्छ क्या,
अनि रास्वपामा अहिले त्यही माओवादीको गन्ध आयो,
किनकि
के केले जित्यो भनेर अहमता बढी भयो, दम्म भयो।
जनमतको दम्ब
हो, त्यो दम्म भएको हुनाले यसलाई भन्छु मैले अहिले त्यो कलिलो माओवादी थियो,
होइन। बाबुलाई खेलेर गएको देख्नु भएन काङ्ग्रेस सांसद हिजो, बडो रमाइलो।
सुन सुन, त्यो कलिलो माओवादी थियो भने यो छिपिया माओवादी भयो। मैले भने चाहिँ यो
काङ्ग्रेस सांसदको हरकत हेर्नु भएन हिजो त्यहाँ जगदीश खरेललाई त समात्नै गएको थियो,
होइन, त्यो के छ होइन, त्यो कर भन्छ त्यसलाई हामीले उसले झर्किनु जरुरत थिएन।
ठिकै गरे काङ्ग्रेस सांसदले।
सुन्नु न, बाटो हिलो भयो, जुत्ता त भस्किन्छ नि, हिलो हुनुको कारण के? पानी पऱ्यो नि त।
हो हो
पानीलाई चाहिँ वास्ता नगरेर हिलोलाई मात्रै हेर्ने हो भने त हिलो त दुर्गन्ध भयो त। तर हिलो हुनुको कारण पानी पऱ्यो। पानी किन पोख्या चाहिँ सोध्नु पाइँदैन।
ओके। जाँदा जाँदै एउटा प्रसङ्गमा ठ्याक्कै भन्नुहोस् आज तपाईँ, बालेन के चाहन्छन्? गणतन्त्र दिवसलाई पनि उनले सम्बोधन नगर्ने भने क्या? गणतन्त्र नेपालको प्रधानमन्त्री हुने, गणतन्त्र नेपालको प्रधानमन्त्रीको कुर्सीमा बस्ने, तर गणतन्त्र दिवसको दिन विगतका हरेक प्रधानमन्त्रीले सम्बोधन गर्थे, तर उनले चाहिँ राष्ट्रपतिलाई सिफारिस गरे कि त कि व्यस्तता देखाउनु पर्यो, केही पनि छैन।
यस्तो छ।
के बालेन राजा ल्याउन चाहन्छन् अब भन्ने प्रसङ्ग पनि उठ्यो क्या।
तपाईँ हामी सुन्नुहोस् न, तपाईँ हामी अहिले जेठ महिनालाई व्यतीत गरिरहेका छौँ होइन। अब हामी शीतल प्रेमी मान्छेहरू, यो गर्मी किन खप्या, किन फाइन चलाएको?
जुन बेला जुन व्यवस्था प्रकृति नियमले प्राप्त भयो त्यो छ राम्रो, जो त्यो मान्दैन राम्रो, समझ अबुझ हो त्यो त्यसैको नराम्रो। गणतन्त्र चित्त नबुझेको भए पनि प्रधानमन्त्री हुनलाई प्रक्रिया त यही थियो,
हो त, गणतन्त्रबाटै प्रधानमन्त्री भयो।
हुनु पर्यो। चित्त बुझ्या छैन, मलाई सांसद हुनु परेको छ र सदना गएर बोल्नु परेको छ, जानु त यही प्रक्रियामा पर्यो नि त।
मानव राप्रपा
हो होइन, यस्तो हुन्छ त्यो चित्त नबुझे पनि जानु पर्यो होइन।
ज्ञानेन्द्र शाही जस्तो होइन।
तर एउटा कुरो के छ भनेदेखि मैले राप्रपालाई चाहिँ यो पाङ्न पुछारको पार्टी भनेर भनेको कारण चाहिँ उनीहरूले जसको एजेन्डा बोके उसको आदेश यस्ता बेला मानिदिएको थियो भने नि यो धेरै माथि जाने दल थियो नि त। राप्रपालाई राजाले यो चुनाव नगरे भए हुन्थ्यो भने पछाडि सबैले हार्ने छ भन्ने र आफै जितिँदैन भन्ने थाहा पाएको राजेन्द्र ओलीले होइन, राजेन्द्र ओलीले यी 5वटा सांसद बोकेर जानलाई होइन किन फोकडमा चुनावमा लडे?
एउटा ज्ञानेन्द्र शाही जित्नलाई किन गएको चुनाव?
चुनावबाट हात जितिदिएको भए आज त चुनाव जित्दाखेरि यो अर्कोचोटि होइन राष्ट्रिय पार्टी त के हो होइन, मुस्किलले 50,000 मान्छे जुटाउन नसक्ने हुन्छ। जसरी भक्तपुरबाट रोहितको इतिहासमै पराजय भोग्नु पर्यो। अब राप्रपा भन्ने काङ्ग्रेस एमाले त फर्किँदैन जस्तो लाग्छ मलाई होइन। राप्रपा त कुरै छोडिदिनुहोस्, लोपोन्मुख त गइगयो, तराईको हालत जे हो हुने त्यही हो। यतिखेर काङ्ग्रेस एमालेका अनुभव प्राप्त बुढा मान्छेहरू जसले घुस भ्रष्टाचार केही खाएका छैनन्, आस्थाको राजनीति गरेका थिए काङ्ग्रेस एमाले कम्युनिस्ट काङ्ग्रेस कम्युनिस्टबाट, तिनीहरूले दिएको अर्ती सुन्ने मान्छे पनि छैन अब देशमा। उनीहरू जम्मै एकै ठाउँ बसेर क्लब बनाएर भेटघाट गरेर साथीभाइ गफ गरेर गर्लान्, तिनीहरूबाट 5जना कार्यकर्ता जोडिनेवाला छैन, सुन्नै चाहँदैन अब त्यो, उनीहरूको गफै सुन्दैन।
नयाँ पुस्ताले सुन्दैन, नयाँ पुस्ता सुन्नै चाहन्न।
अनि अब तिनीहरू फर्किन्छ चाहिँ कसरी? बालेन रविहरू फेल भयो भने आउनेको थाहा छ। अब भारतमा कक्रोच निस्क्यो, यहाँ मस्किटो आउँछ लामखुट्टे
तपाईँले गजब खुलासा गर्नुभयो।
होइन, आउँछ अर्को हो। अरू यो सबैलाई सधैँ साथ दिएर बस्दैन के, केही केही व्यक्तिहरूलाई उमेरको उतार चढाव पनि पाउँछ,
नयाँ पार्टी हुन्छ होइन, फेरि राष्ट्रपाल धोका दियो भने नयाँ पार्टी जन्मिन्छ।
बन्छ, नयाँ बन्छन् है। अब तपाईँको पुरानाका जम्मैबाट उनीहरूले सङ्गठित ठाउँ नै छैन त, अनि कहाँबाट आउँछ?
होइन, बालेनले गणतन्त्र दिवस बहिष्कार गर्नु ठिक कि बेठिक, यति मात्रै भन्नुहोस् क्या, ठ्याक्कै भन्नुहोस्।
उद्देश्य थाहा नपाएको हुनाले यसै भन्न सकिँदैन।
व्यवस्थाप्रति तपाईँको असहमति छ, ठिक छ, त्यसमा केही मत, तपाईँको पनि असहमति छ, फरक परेन।
सुन्नु हो, व्यवस्थामा हो यो चाहिँ भएको चाहिँ यो फेरि तपाईँको बालेनको चाहिँ मैले देखेको चाहिँ के हो भनेदेखि उसले राष्ट्रपतिबाट, मैले हिजै भने, अब हिजो अस्ति पनि भनेको छु, यो मान्छेको पेटमै कालो छ, ओलीभन्दा 7 गुणा बढी इगो भएको इगोइस्ट मान्छे हो होइन।
तर
र योसँग धैर्यता, संयमता र इगोले भरपुर मान्छे हाम्रो प्रधानमन्त्री अहिलेको बालन। यसको लागि म तपाईँलाई भन्छु, महानगरमा पेलेका कारणले ओलीलाई पिनाबाट तेल निकालिदिए हो। अहिले देशमा कुनै मान्छेले आवश्यकताभन्दा बढी सजाय कसैले खायो भने त्यो खड्ग प्रसाद गिरी हो। आज मानवाधिकारले पनि उसैलाई हिर्काउँदैछ हो, नलड्नु भन्छ।
5 वर्षमा चुनाव नलड्नु भन्छ।
यता कार्यकर्ताहरू तैँले छोड भन्छन्, उता हेलिकप्टरमा भाग्ने उही,
7.5 को दशा सुरु भएको छ होइन,
समातेर सातैजनाले लग्दै उसैलाई हो, बदनाम त्यत्तिकै छ होइन, पूर्ण रूपले होइन।
राहु ग्रह सुरु भएको छ होइन ओलीको,
यस्तो छ भने पछाडि त्यहाँ राष्ट्रपतिले अस्ति अत्यादेश, एउटा अत्यादेश फर्काउँदाखेरि र औषधि उपचारका पैसाहरूमा उनका पनि दाँताबाट पसिना निकाल्या देखे पछाडि बालनलाई मन पर्ने यो चाहिँ वाक आउट हो क्या, त्यो
हटाउन खोजिरहेछन् होइन त्यसो भए।
हटाउन खोज्नु परेन, हटाउनु विश्वास नगर्ने। मैले अहिले तपाईँलाई एउटा कुरा गरौँ, म ज्ञापन पत्र लिएर गएको एमसिसीको आन्दोलनको बेलामा, त्यो शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा, एमसिसी पास गर्नुभन्दा अगाडिको प्रधानमन्त्री शेरबहादुर देउवा निर्वाचनभन्दा अगाडिको बेला हामी ज्ञापन पत्र लिएर जाँदाखेरि सिपी मैनालीको नेतृत्वमा हामी गएथ्यौँ। सिंहदरबार गए पछाडि भित्र जाउँ भने सिपीजीले, म जान्न। भित्र छिरे पछाडि त्यो व्हाइट बडीलाई नमस्कार गर्नुपर्छ, म नमस्कार गर्न जान्न भने मैले। मलाई सिपीजी हेरिरहे, म जान्न भित्र। अनि मैले फोटो खिचेर प्रधानमन्त्री शेरबहादुर भनेर सेल्फी चाहिँ हानेर आइरहेछु क्या, गएको हो, त्यसलाई भित्र चाहिँ छिरे होइन। अरू प्रधानमन्त्रीसँग बस्न पाएर फोटो खिच्न पायो भने फोटो मात्र देखाउँदाखेरि पनि गर्छन् होइन।
गर्व गर्छन्।
मैले नमस्कार गर्नुपर्छ भने भित्र नछिरे मान्छे म, वाइट बडीलाई भ्रष्टाचारले नमस्कार गर्न म भित्र छिर्छ? नैतिकता हुँदैन भित्र छिरिसके पछाडि।
हो त, नमस्कार त गर्नु पऱ्यो किनकि प्रधानमन्त्री हो।
अहिले मैले युट्युबमा बोल्दाखेरि हाम्रो केटो बालेन भन्छु, म सिंहदरबारभित्र गएँ भने प्रधानमन्त्रीज्यू भन्नुपर्छै पर्दैन।
तर उहाँ गयो भने त नमस्कार गर्नु हो।
मलाई जनता, आम जनतामा मिसिँदाखेरि पो यी खेताला हुन्। म इन्डिभिजुअली जाँदाखेरि मेरो खेतालो हो त सभासद। मसँग भाइ जोडिने बित्तिकै हाम्रो चाहिँ हो खेतालो, मेरो त होइन।
हो। ओके, महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण विषयवस्तुमाथि अब सवाल जवाब पनि भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस् त, नमस्कार।